एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कानुनभन्दा माथि कदापि कोही हुन सक्दैन लोकतान्त्रिक आधुनिक जमानामा। तर विडम्बना, नेपालमा मेडिकल शिक्षा क्षेत्रमा कानुनलाई धज्जे उडाउनेहरूको बिगबिगी छ। राज्यको कानुनलाई ठाडै इन्कार गर्छन् मेडिकल कलेजका शैक्षिक माफियाहरू। माफियाहरू निकै बलिया छन्। अभिभावकको पैसा थुतेर शक्ति केन्द्रको आडमा अभिभावकलाई डाम्ने माफियाहरू कति शक्तिशाली छन्, यो पछिल्लो घटनाक्रमको दृश्यले देखाइसकेको छ। सरकारले शुल्क फिर्ता गर भन्दै गर्दा अटेरी कति गरे दुनियाँलाई जगजाहेर छ। सरकार निर्मम बन्न थालेपछि केही गले झैँ गरेका छन् मेडिकल सञ्चालक। तर सरकारसँग गरेको सम्झौता कार्यान्वयन गर्नेमा विश्वास गरिहाल्ने अवस्था छैन। मेडिकल कलेजहरूको मनपरी घटेको छैन। अभिभावक डाम्दै सरकारले तोकेको मापदण्ड उल्लङ्घन गर्दै आएका छन्। यसको पछिल्लो असली पात्र नेसनल मेडिकल कलेज वीरगञ्ज हो। अभिभावक डाम्ने मात्रै होइन, सरकारी कर छल्नेसम्मको हरकत गरेको छ नेसनलले। दोहोरो बिल भरपाईको समेत चरम दुरुपयोग गरेपछि नेसनलमा सम्पत्ति शुद्धिकरण आयोगले छापा समेत मारेको छ। नेसनल मेडिकल कलेजले मेडिकल क्षेत्रमा गरेको मनलाग्दीको चिरफार आजको बिग न्युजमा। शक्ति केन्द्रको आडमा नेसनल मेडिकल वीरगञ्जको दादागिरी अचाक्ली छ। शक्ति केन्द्रकै आडमा नेसनलले अभिभावकलाई डाम्ने मात्रै होइन, महानगरलाई समेत कर तिर्दैन। मेडिकल अध्ययन गर्ने विद्यार्थीबाट शुल्क असुली मात्रै होइन, कलेज विरुद्ध बोलेमा कलेजमै भिडन्त निम्त्याउँदै आएको छ। नेसनलको मनपरीको विपक्षमा स्थानीय प्रशासन समेत मौन छ। मेडिकल कलेजको शैक्षिक माफियाकरण मुलुकका लागि टाउको दुखाइको विषय बनेको छ। राजनैतिक शक्ति केन्द्रका आडमा शैक्षिक माफियाहरूले अभिभावकलाई डामिरहेका छन्। यस्तै अभिभावक डाम्ने वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज मुलुककै अग्रस्थानमा छ। सरकारी मापदण्डलाई अटेरी गर्दै कलेजले रकम असुली गरिरहेको छ। वीरगञ्ज 15 स्थित भेडियाहीमा रहेको नेसनल मेडिकल कलेजले अभिभावक मात्रै डाम्दै आएको छैन, राज्यलाई कर छल्ने विषयमा पनि उत्तिकै अब्बल छ। स्थानीय सरकारलाई कानुनले तोके अनुसार कर तिर्नु प्रावधान छ, तर नेसनलले वीरगञ्ज महानगरलाई पनि कर छल्न उद्यत छ। डाक्टर बन्ने सपना बोकेर कलेज छिरेका विद्यार्थीमाथि साङ्घातिक हमला गरेर आफ्नो असली अनुहार देखाएको छ नेसनल मेडिकल कलेजले। अभिभावकबाट मनपरी शुल्क असुलीको विरोधमा विद्यार्थी आन्दोलन गर्छन्, तर मनी र मसलको दुरुपयोग गर्दै कलेजको दादागिरी उत्तिकै छ। सरकारले तोकेको मापदण्डभन्दा 8 लाख बढी प्रति विद्यार्थी असुल्दै आएको छ।
वीरगञ्ज मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेजमा स्वयं त्यहाँ विद्यार्थी र सञ्चालक स्वयं बसुद्दिन अन्सारीकै उपस्थिति र उहाँको वरिपरि जुनियर र सिनियर विद्यार्थीहरूको बिचमा मुठभेड गराएर विद्यार्थीहरूलाई विभिन्न किसिमको मानसिक तनाव, मानसिक यातना, होइन, साङ्घात्मिक आक्रमण गरेर विद्यार्थीहरूलाई जुन डर, धाक, धम्की, त्रास देखाएर जुन हिसाबको त्यहाँ विद्यार्थीहरूलाई यातना दिएको थियो, त्यसको विरुद्धमा हामीले स्थानीय प्रशासनसँग बुझ्दाखेरि स्थानीय प्रशासनले पनि त्यही कुरा भन्यो, हो एकदम सही कुरा रहेछ।
कलेजको मनपरीको विरुद्धमा विद्यार्थी सडकमा आए। चौतर्फी दबाव पनि नपरेको होइन, तर शक्ति केन्द्रको आशीर्वादमा नेसनल डग्न सकेको छैन। नेसनलको यतिसम्म ज्यादती छ कि शुल्कको विरोध गर्ने जो कोही छोड्दैन। मनी र मसलको आडमा अभिभावक तथा विद्यार्थी मुख थुन्दै आएको छ। कलेजका मुख्य मालिक एमडी बसरुद्दिन अन्सारीले शक्ति केन्द्रको आडमा चर्को रकम असुल्दै आएका हुन्। कानुनको धज्जी उडाउँदै अन्सारीले शैक्षिक क्षेत्रमा माफियाकरण गर्दै आएका छन्। कलेजको मनपरी र दादागिरी विरुद्ध स्थानीय प्रशासनमा समेत हार गुहार गरेका छन्। अन्सारीको ज्यादती विरुद्ध विद्यार्थीले ध्यानाकर्षण गराउँदा पनि स्थानीय प्रशासन मौन छ। स्थानीय प्रशासन यो मनलाग्दीलाई ठुलो ठुलो हेर्नु भनेको अन्सारी कति शक्तिशाली छन् भन्ने जवाफ सहजै पाउन सकिन्छ।
नेसनल मेडिकल कलेजका एमडी अन्सारीको शक्ति केन्द्रमा पहुँच भएकै कारण कानुनले पनि छुन नसकेको स्थानीयको आरोप छ। नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक समेत रहेका बसरुद्दिन अन्सारीको अर्को मेडिकल कलेज काठमाडौँको घट्टेकुलोमा समेत छ। शैक्षिक व्यापारीको परिचय बनाएका अन्सारीले काठमाडौँमा रहेको मेडिकल कलेज सञ्चालन गर्न अनुमति लिनका लागि देशकै ठूला ठूला दलहरूलाई रिझाउन लागि परेका छन्। निहित स्वार्थका लागि कहिले नेकपा नजिक त कहिले प्रतिपक्ष कङ्ग्रेस नजिकै हुनुको आधारभूत चरित्र हो। शक्तिकै आडमा पैसाकै खोलो बगाएर अभिभावकको पैसा डाम्न वर्षौंदेखि सक्रिय छन् अन्सारी। अन्सारीको मनलाग्दीको विषयमा कोही कतै चुँ समेत बोल्न डराउँछन्। यद्यपि पछिल्लो समय सरकारले मेडिकल माफियाको मनलाग्दी व्यवस्थित गर्न एक्सनमा त उत्रेको छ। सरकारी एक्सनले अन्सारी जस्ता सञ्चालकहरू कति सही ट्र्याकमा आउँछन् त्यो भावी दिनले नै बताउनेछ। एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज। वर्षौंदेखि वीरगञ्ज स्थित नेसनल कलेजले मनपरी गर्दै आएको छ। नेसनलको मनलाग्दी अहिलेको मात्रै प्रसङ्ग होइन। ठूला राजनीतिक शक्तिको आडमा नेसनलले प्रति विद्यार्थी 63 लाखसम्म असुल्दै आएको छ। नेसनलको मनपरीको विरुद्ध विद्यार्थीले सडक तताए, तर नेसनल गल्न सकेको छैन। मिडियामा सार्वजनिक गरेको भन्दै विद्यार्थी कुटपिटमा समेत नेसनल उत्रिएको थियो। नक्कली बिल भरपाई समेत गरेको तथ्य बाहिर आएपछि नेसनल सम्पत्ति शुद्धिकरण आयोगको निशानामा समेत परेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विद्यार्थीबाट मापदण्ड विपरीत रकम असुली मात्रै गरेन नेसनलले, नक्कली बिल भरपाई गर्दै आम्दानीको स्रोत लुकाउन हरकत गरेको छ। नेसनलले महानगरलाई कर तिर्न अटेरी मात्रै गरेन, सरकारलाई कर छली समेत गरेको तथ्य बाहिर आएको छ। कर छलीसँगै शुल्कमा मनपरी गरेपछि सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको हो।
2075 असोज 26 को मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यका बाहिर 42,45,000 भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको थियो। तर उक्त निर्णयलाई उल्लङ्घन गर्दै पर्साको वीरगञ्ज महानगरपालिकामा सञ्चालित नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालले 55,85,600 शुल्क निर्धारण गरेको छ। शैक्षिक कार्यक्रम बाहेक कलेजको होस्टेल फी, मेस फी लगायतका अन्य शीर्षकमा असुलेको शुल्कको हिसाब जोड्ने हो भने 63 लाख हाराहारीमा पुग्ने देखिन्छ। तर नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालका अध्यक्ष डाक्टर जैनुद्दिन अन्सारीले आफूहरूले सरकारले तोकेको भन्दा बढी शुल्क नलिएको दावी गर्दै आएका छन्। बढी शुल्क लिएको भन्दै मिडियामा विद्यार्थीले सार्वजनिक गरेको भन्दै आक्रोश पोखेका छन्। कलेजले 5 वर्षका लागि ट्युसन शुल्क भनेर 42,45,000 रुपियाँ तोकेको छ। कलेजलाई भर्ना शुल्क भनेर 35,000, ल्याब शुल्क शीर्षकमा वार्षिक 35,000, पुस्तकालय शुल्क वार्षिक 35,000, परीक्षा शुल्क शीर्षकमा वार्षिक 35,000, दर्ता शुल्क 20,600 रुपियाँ तिर्नुपर्ने देखिन्छ। त्यस्तै खेलकुद, सांस्कृतिक कार्यक्रम र अन्य शुल्क वार्षिक 40,000, वार्षिक प्रमोसन शुल्क दोस्रो वर्षदेखि वार्षिक 1,25,000 पनि तोकिएको छ। यसैगरी सामुदायिक स्थलगत भ्रमण शुल्क 1 लाख, आइओएमको इन्स्टिट्युसनल शुल्क 50,000, सम्बन्धन शुल्क शीर्षकमा 30,000 लिने गरिएको छ। क्लिनिक ट्रेनिङ शुल्क चौथो वर्ष र पाँचौं वर्षको 1,50,000 पनि तोकिएको छ। कलेजले पढाइ शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क बाहेक अन्य विभिन्न शीर्षकमा नियम विपरीत शुल्क तोकेको छ।
अब मुख्य गरेर सरकारले तोकेको एउटा आफ्नै मापदण्डहरू छ। त्यसमा तपाईँको एमबिबिएस र बिडिएसहरूको त्यो हिसाबले फरक फरक सरकारले मापदण्डहरू छुट्याएको छ। कसैको 32 लाख छ भने उपत्यका बाहिरका 32 लाख र उपत्यकाभित्रका तपाईँको 42 लाख रुपियाँ छ। त्यो हिसाबले। तर विभिन्न मेडिकल कलेजहरूले होइन आफ्नो मोनोपोली होइन तपाईँको विभिन्न शुल्कहरूको बहानामा, जस्तै तपाईँको होस्टेल शुल्क, तपाईँको विभिन्न मतलब शीर्षकहरूमा गरी मेडिकल कलेजका सञ्चालकहरूले तपाईँको विद्यार्थीहरूसँग पर विद्यार्थीहरूसँग 20 लाख रुपियाँदेखि लिएर 25 लाख हाराहारीमा एक्स्ट्रा अतिरिक्त शुल्क लिइरहेछन्।
कलेजले वार्षिक होस्टेल शुल्क 85,000 र मेस शुल्क 90,000 तोकेको छ। नेसनल मेडिकल कलेजका विद्यार्थीहरूका अनुसार 5 वर्षको कोर्स सक्दा 63 लाख रुपियाँ तिर्नुपर्ने अवस्था छ।
कलेजले सरकारलाई बुझाउन एउटा बिल र आफूले राख्न अर्को बिल बनाएको आरोप समेत लागेको छ। सरकारले उपत्यकाभित्रका मेडिकल कलेजहरूले 38,50,000 र उपत्यका बाहिरका मेडिकल कलेजहरूले 42,45,000 रुपियाँभन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको छ। शिक्षा मन्त्रालयले समेत मेडिकल कलेजहरूले विभिन्न शीर्षकमा अतिरिक्त शुल्क लिन नपाउने स्पष्ट पारेको छ। त्यसो गरेको पाइएमा कडा कारबाही हुने बताएको छ। नेसनल मेडिकल कलेजको मनपर्दी आचाक्ली भएपछि सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ। मेडिकल कलेजको आय तथा सम्पत्तिसँगै त्यसका सञ्चालकको सम्पत्ति छानबिन गर्न विभागको 3 सदस्यीय टोलीले छापा मारेको हो। 9 घन्टे छापामा टोलीले कलेजसँग विभिन्न कागजात झिकाएर अध्ययन गरेको थियो। विभागका अधिकृतहरूको सो टोलीले मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीको कार्यकक्षमै कागजात र फाइल झिकाएर अनुसन्धान गरेको थियो। मेडिकल कलेजका चार्टर्ड एकाउन्टेन्टलाई समेत विभागको टोलीले उपस्थित गराएर सोधपुछ गरेको बताइएको छ। मेडिकल कलेजहरूले विद्यार्थीबाट सरकारले तोकेभन्दा बढी रुपैयाँ विभिन्न शुल्कको नाममा असुलेको भनेर खबर आइरहेकोले विभागको टोलीले छापा मारेको हो। ABC reporter Shekhar Chhatkuli, Birgunj.
नेसनल मेडिकल जस्तै देशभरका मेडिकल कलेजहरूको मनलाग्दी वर्षौंदेखि जारी छ। अस्थिर राजनीति, फितलो कानुन र राजनीतिक संरक्षणमा मेडिकल क्षेत्रमा लुट मचाउनेहरूको राज छ। राज्यबाट तोकिएको मापदण्डलाई उल्ट्याउँदै अभिभावकबाट रकम असुल्दै आएका छन्। पछिल्लो चरणमा मेडिकल सञ्चालकको मनपरी अचाक्ली भएपछि सरकार एक्सनमा उत्रिएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। मेडिकल कलेजको मनपरीलाई रोक्न सरकारले प्रयास गरेको छ। विगतको अस्थिर राजनीतिको गन्जागोलमा माफियाहरूले लुट नै चलाए। मेडिकल सञ्चालकको मनपरीलाई तह लगाउन एक्सनमा जाने भनेपछि मेडिकल सञ्चालकले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने प्रतिबद्धता गरेका छन्। तर सञ्चालकहरूको भूमिका त्यति विश्वसनीय छैन। मेडिकल कलेज सञ्चालकले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने भएका छन्। तर चिकित्सा शिक्षाका विद्यार्थीहरूले भने सरकार र मेडिकल कलेजहरू बीच भएको सहमतिले विद्यार्थी आन्दोलन कमजोर बनाउने गरी भएको भन्दै सहमति मान्न अस्वीकार गरेका छन्। मङ्सिर 10 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र निजी मेडिकल कलेज सञ्चालक बीच भएको छलफलमा अतिरिक्त शुल्क समायोजन गर्ने सहमति भएको थियो। विभिन्न 5 बुँदामा सहमति गरेका मेडिकल कलेज सञ्चालकहरूले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने प्रक्रिया मङ्सिर 11 गतेदेखि नै थालेका छन्। सहमति पत्रमा शैक्षिक सत्र 2074-75 र 2075-76 मा सरकारले गरेको निर्णय अनुसार नै शुल्क समायोजन हुने उल्लेख छ। यस्तै दोस्रो बुँदाको 2072-73 र 73-74 को हकमा विश्वविद्यालयहरूको समन्वयमा अध्ययन, छलफल र छानबिन गरी चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन आयोग समक्ष आग्रह गर्ने उल्लेख छ। यस्तै चालु शैक्षिक सत्र 2076-77 को हकमा चिकित्सा शिक्षा आयोगबाट निर्धारण गरिएको शुल्क लिई विश्वविद्यालयको अनुमतिमा भर्ना प्रक्रिया सुचारू गर्ने सहमति भएको छ। यस्तै दोस्रो बुँदाको अन्तिम सहमति अनुसार आउँदो शैक्षिक सत्र र त्यसपछिका लागि वैज्ञानिक ढङ्गले शुल्क निर्धारणका लागि चिकित्सा शिक्षा आयोगबाट काम अघि बढाइनेछ।
यो नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको शुल्क जुन हो त्योभन्दा बढी लिएको शुल्क फिर्ता गर्ने भन्ने प्रथा हो। त्यसै अन्तर्गतका बुँदाहरूमा त्यो लिएको शुल्कहरू यो चाहिँ 2 वर्षको शुल्क जुन नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेको छ त्यसको चाहिँ समायोजना फिर्ता गर्ने अनि 75-76को शैक्षिक सत्रको र 73-74को हकमा यस सम्बन्धमा शुल्कको सम्बन्धमा विश्वविद्यालयहरूसँग समन्वय गरिकन यसलाई के गर्ने भन्ने कुराको निर्णयमा पुग्नको निमित्त चिकित्सा शिक्षा आयोगलाई अनुरोध गर्ने भन्ने छ। र यसको साथसाथै यो अहिले चालु आर्थिक वर्ष, चालु शैक्षिक वर्षको निमित्त चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कमा विद्यार्थी भर्ना गर्ने र आगामी वर्षको शुल्क निर्धारण गर्नको निमित्त एउटा विज्ञहरूको टोली बनाई वैज्ञानिक शुल्क निर्धारण गर्ने भन्ने निर्णयहरू भएका छन्।
देशभरका विभिन्न मेडिकल कलेजका विद्यार्थीहरू मेडिकल कलेजको विकृति, विसङ्गति र ज्यादतीका विरुद्ध महिनौदेखि आन्दोलन गरिरहेका थिए। मेडिकल कलेजहरूले विद्यार्थीसँग मनोमानी रूपमा रकम असुली गर्ने गरेको र विद्यार्थीले तिरेर पढ्न सक्ने अवस्था नरहेको भन्दै सरकारले तोकेकै रकममा पढ्न पाउनुपर्ने मागका साथ आन्दोलन चर्केको थियो। सरकारले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तहमा उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,50,000 तथा बीडीएसमा 19 लाख रुपैयाँ शुल्क तोकेको छ। तर कलेजहरूले विद्यार्थीसँग 40 लाख बढी असुल्दै आएका छन्। सरकारले पटक पटक बढी लिएको शुल्क फिर्ता गर्न भने पनि कलेज सञ्चालकले अटेरी गर्दै आएपछि उनीहरूलाई पक्रन समेत सरकारले तयारी गरेको थियो। यद्यपि मेडिकल कलेज सञ्चालकले शुल्क समायोजन गर्ने प्रतिबद्धता गरेका छन्।
र जुन शैक्षिक वातावरण जुन दूषित भएका थिए अब त्यसले सुधार गर्दै पुरानो स्थितिमा ल्याउने सम्पूर्ण मेडिकल कलेजले प्रतिबद्धता जाहेर गरेका छन्। र अब आउँदै दिनमा यो शैक्षिक शुल्क सम्बन्धी सायद विवाद हुँदैन।
यसअघि पनि कतिपय कलेजमा रकम फिर्ता गराउने सहमति कलेज सञ्चालक र विद्यार्थी बसेर गरेको भए पनि विद्यार्थीले हालसम्म रकम फिर्ता पाएका छैनन्। चर्को रकम असुल्ने धन्दा मेडिकल कलेजले पनि छोडेका छैनन्। यो प्रतिबद्धता पनि कलेज सञ्चालकले पूरा गर्नेमा मेडिकलका विद्यार्थीहरू आशंकित छन्। सबै माग पूरा नगरेको र वार्तामा आन्दोलनरत विद्यार्थीको प्रतिनिधित्व नभएको भन्दै विद्यार्थीले असन्तुष्टि व्यक्त गरेका छन्। एमबीबीएस 4 वर्षकै रकम फिर्ता गर्नुपर्ने, चिकित्सा शिक्षा अन्तर्गतको 8वटै संकायको रकम फिर्ता गर्नुपर्ने लगायतका विद्यार्थीको माग अझै पूरा नभएको भन्दै विद्यार्थीले ध्यानाकर्षण गराएका छन्। यद्यपि चिकित्सा शिक्षा आयोगले अब चिकित्सा शिक्षाको समस्या समाधान हुने बताउँदै आएको छ। मेडिकल सञ्चालकहरूले गरेका लिखित प्रतिबद्धता अक्षरंश कार्यान्वयन नगरे कडा कारवाही गर्ने आयोगको प्रतिक्रिया छ।
नियमनकारी भूमिका निर्वाह गर्नको निमित्त चिकित्सा शिक्षा आयोग स्थापना भएको हो र यसले जहाँ धेरै व्यथिति देखियो त्यहाँ पहिलो प्राथमिकताका साथ आफ्नो काम सुरु गर्यो। तर यदि अरू क्षेत्रमा पनि त्यस्ता व्यथितिहरू देखिए भने चिकित्सा शिक्षा आयोगले इन्टरभेन्सन गर्छ र त्यसको चाहिँ व्यथिति अहिलेको हिसाबले यहाँले भने जस्तै अरू क्षेत्र पनि व्यथितिको रूपमा आएको छ भनेर भन्नुभएको छ। त्यो खालको कम्प्लेनहरू यदि चाहिँ हामीले धेरै नै व्यथिति कुराहरू विश्वविद्यालयले तोकेभन्दा बढी लिएको छ भने त्यो कुराहरू विश्वविद्यालयले नियमनकारी भूमिका निर्वाह गर्नुपर्दछ आजको अहिलेको दिनसम्म। तर यदि त्यो चाहिँ पनि न्यायपूर्ण रूपमा लिएको छैन, त्यसमा पनि व्यथिति भएको छ भने चिकित्सा शिक्षा आयोग त्यसमा पनि इन्टरभेन्सन गर्छ।
चिकित्सा शिक्षामा हुँदै आएको मनपरीलाई विद्यार्थी आन्दोलन र सरकारको एक्सनले सुधारतिर उन्मुख बनाएको छ। मेडिकल कलेज सञ्चालकको नाउँमा आम उपभोक्ताका पैसा लुट्ने बाटो सरकारले बन्द गर्ने प्रयास थालेको छ। यो सराहनीय काम हो। तर शैक्षिक माफियाहरूको यति बलिया छन् कि सरकारलाई समेत अहिलेसम्म अटेरी गर्दै आएका थिए। अस्थिर राजनीतिको माहौलमा शैक्षिक धन्दा गर्दै आएका उनीहरू शक्तिशाली सरकारले एक्सन देखाउँदा बल्ल तल्ल थामिएका छन्। कागजी प्रतिबद्धता कार्यान्वयन गर्न सहमत भएका छन्। सरकार पर्ख र हेरको अवस्थामा छ। हेर्नुपर्छ कार्यान्वयनमा सञ्चालकहरू कति इमान्दार हुन्छन्। इमान्दारिता देखाउन नसके सरकारले कडा एक्सन लिँदै वर्षौंदेखि शैक्षिक लुटलाई सधैँका लागि बन्द गर्न सक्नुपर्छ। मनपरी गर्नेहरूलाई अब अवसर होइन, कानुनको डण्डा बर्साउन सक्नुपर्छ, जसको परिणाम शैक्षिक माफियाहरूले टाउको उठाउनै नसकुन्। क्यामेरामा सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। मेडिकलमा भएका वर्षौंदेखिका चरम बदमासीको विरुद्धमा नागरिक स्तरमा चर्को दबाव हुँदै आएको छ। लामो समय मेडिकल शिक्षाको विषयमा चर्को बहस हुँदै आएका छन्। मूलत राजनीतिक शक्तिको कमाउने गतिलो माध्यम बनेको तथ्य जगजाहेर नै छ। राजनीतिक नेतृत्व समेत मेडिकल शिक्षाको व्यापार व्यवसायमा संलग्न भएका खबर छ्यापछ्याप्ती छन्। शैक्षिक व्यापारमा मोटो रकम असुल्न सकिने मेडिकल शिक्षामा लगानी गर्नेहरू राजनीतिक शक्तिका बलिया पात्र छन्। तर मेडिकल माफिया पछिल्लो चरण सरकारको निर्मम एक्सनपछि केही गलेका छन्। मेडिकल कलेजको चाबी राज्यलाई बुझाउने धम्की दिँदै आएका सञ्चालकहरू अन्तत गले जस्तै देखिएका छन्। सरकारले सञ्चालकहरूलाई गिरफ्तार गरी कानुनी दण्डा वर्षाउने कदम उठाएपछि उनीहरू गलेका जस्ता देखिएका हुन्। सरकारसँग अतिरिक्त शुल्क फिर्ता गर्ने प्रतिबद्धता गरेका सञ्चालकहरूले कार्यान्वयन कति गर्छन् त्यो प्रश्नको जवाब अझै आउन सकेको छैन।
सकेसम्म सञ्चालकहरू आलटाल गरेरै मेडिकल शुल्कलाई टार्ने प्रयास गरिरहेका छन्। यसर्थ अभिभावक, विद्यार्थी र स्वयं सरकारले अतिरिक्त शुल्कको विषयमा दबाब दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।